अनि यो पारीतिर चाहिँ यो तपाईँको यो यहाँनिर चाहिँ बाटो जस्तो देखिरहेछ नि, यहाँनिर चाहिँ योभन्दा उतापट्टि चाहिँ मार्पा गाउँ भन्ने के के भन्दो रहेछ। यो पारी चाहिँ के हो यो थाहा भएन हामीलाई चाहिँ होइन। यो पारीपट्टि नि पारी छ है, यहाँ पारी पनि गाउँ छ। यो उहाँ देख्नुहुन्छ नि तपाईँले हेरी यहाँनिर यो गाउँ है। यो चाहिँ के गाउँ हो भने चाहिँ यो गङ्गा जमुनाबाट यतापट्टिको गाउँ हो यो। यहाँ अब 300-400 घर कति छ होला यहाँनिर चाहिँ, यो चाहिँ हामीलाई थाहा भएन। अनि यताको यो तलको यो यतातिर चाहिँ अहिले फटाफटो घरहरू रहेछ। यो चर्च घर भइगयो, यता माथितिर चाहिँ अहिले फटाफटो घर छ। अनि यिनीहरूको यतातिर छ। अनि त्यसपछि यहाँ स्कुल माथि छ है, यो माथि स्कुल छ, हेल्थ पोस्ट फेरि त्यहाँ माथिपट्टि छ, त्यही हेल्थ पोस्टको लागि होला यो चाहिँ हस्पिटल यहाँ बनाउनु लागिरहेछ अहिले चाहिँ। यस्तै छ। टाउको साउको नुहाउँला भन्ने चाहिँ अब नुहाइधुवाइ गरौँला भन्ने सोचिरहेको होइन। अब जाँगर पनि चलेको छैन, टाउको चाहिँ एकदम चिलाइरहेछ। अब यहाँको यत्रो दिन भइसक्यो यार, घर पो जाउँ जाउँ लाग्छ है यो ठाउँमा, कस्तो नराम्रो लाग्ने कि। अब यहाँ त्यति गाउँ पनि धेरै छैन, अलिअलि गाउँ रहेछ, यति खासै रमाइलो चाहिँ नहुने यहाँ चाहिँ। अब यहाँको एक महिना जति भयो न मासु खान पाउँछ, जोस दुध मही चाहिँ यसो यताउता पाउने रहेछ होइन, दिइरहेछ। आज चाहिँ पाएन, त्यो यसो माथिल्लो घर तल्लो घरमा चाहिँ मही पार्दो रहेछ, यो चाहिँ खान पाइरहेछ, मासु चाहिँ खान पाएन, यो चाहिँ अलिक गाह्रो परिरहेछ। धादिङ भयो भने चाहिँ गाउँमा भयो भने चाहिँ खान्थ्यो होला। अब यो रुख काटेर चाहिँ सबै यो टिम यो दलिन बनाइरहेछ हामीले होइन, त्यो माथि चाहिँ अब यो दलिन छाप्नुको लागि चाहिँ होइन, त्यो भएर चाहिँ यो गर्दैछ। अनि त्यसपछि चाहिँ यो यहाँ छ नि यो दलिन यिनीहरू हो, यो हाल्दैछ। एकचोटिमा त्यही चाँडासम्म बोक्दो रहेछ। अब गह्रौँ छ, चिसो बोक्नै नसक्ने, यो दुई खेप हो, यो यसरी बोकिरहेछ। अनि यहाँ यो चुरी मोड्नको लागि चाहिँ यहाँ रेडी गरिरहेछ है, यो काटिराख्यो अस्ति 1450 भनेछ। यो चाहिँ बनाएको रिङ भइहाल्यो, यो चाहिँ यो बनाएको रिङ हो। अनि त्यसपछि यो चाहिँ डाई भइगयो, यो सोह्रको रड बोक्ने चुरी मोड्ने डाई चाहिँ यो भइहाल्यो यिनीहरू। अनि एउटा दाइले चाहिँ यहाँ मोडिरहेछ, ठिया चाहिँ यो भइहाल्यो, यसले मोड्ने हो। अनि छोटो भयो भनेर चाहिँ हामीले चाहिँ यो लामो बनाएर ल्याएको छ, अनि यसले चाहिँ अलिक सजिलो हुन्छ। छ अझ बाँकी कुनापट्टि झलर हाल्नै बाँकी छ, छेउको चाहिँ लगभग यहाँसम्म सक्यो होइन। अब कुनापट्टिको लाइन छ, भर्याङ बनाएकै छैन, काम त कति छ कति छ, ओहो टन्नै छ यार अझै। हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ अहिले खानासाना खाएर चाहिँ अनि यसो यहाँ हिजो अस्ति यति यति काम गऱ्यो होइन, यो झलर सलरहरू योहरू उतासम्म सबै ठाउँमा चाहिँ हामीले गर्दैछौँ। आज लगभग 18-19 दिन जति भयो यहाँ हामी चाहिँ काम गर्न आएको। यो हस्पिटलको काम चाहिँ मोटामोटी यो अहिलेसम्म फरौठा गरेर यति भइरहेछ, अरू काम चाहिँ धेरै नै छ यिनीहरू चाहिँ। ल बिहान चाहिँ मजाले यहाँ डाँडामा घाम आइरहेछ। यहाँ बिहान एउटा दाइले चाहिँ यो रिङ मोड्दैछ ठियामा त्यहाँ। अनि यो 1400 लगभग 500 जति भयो होला यहाँ चाहिँ, अझै यहाँ छ 1400 मोड्ने हो। अनि मैले चाहिँ यहाँ कोठाको त्यो दलिनहरू हाल्दैछु, टेका छैन, त्यो भएको कारणले चाहिँ टेका चाहिँ अब धादिङबाट आउनु छ, यही छ। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। बिहान दाइले यहाँ सँगै काम गर्ने दाइले चाहिँ मही लिएर आयो है। अब बिहानै मही दन्काइदिएको, पेट एकदम पेट सन्चो नहोला जस्तो घललल्ल गर्ने होइन, चिसोले पनि हुनसक्छ। अब फेरि ग्यास्ट्रिक छ, ग्यास्ट्रिकको त्यो बिग्रिएको कारणले होला। अनि अब महीमा त अब चिल्लो हुने भयो, घिउहरू हुन्छ होइन, त्यसले चाहिँ हामीलाई असर गर्दो रहेछ कि, त्यो भएर चाहिँ त्यो खाइदिएको। टोइलेट बस्यो, टोइलेट बस्दा पनि अलिक सन्चो भएको होइन। औषधि खाउँ भन्यो भने खै अब हस्पिटल कता छ के छ थाहा छैन, अब आफूले नै हस्पिटल बनाउन आएको हो, त्यही भएर चाहिँ यसो घाममा सिकाउँदैछु यार, पेट घाममा सिकाउनु पऱ्यो। त्यही भएर अब यो मार्पा गाउँतिर बसेको लगभग अब 23 गते एक महिना पनि हुन्छ होला। घरबाट निस्केको चाहिँ अब 19 गतेले एक महिना हुन्छ। काम पनि हामीले यति यति गर्दैछौँ। यही छ गाइस। अब हाम्रो लगभग पुसको 10-12 मा ढलान हुन्छ कि भन्ने आशा छ। हेरौँ, गर्दै जाउँ। तलबाट चाहिँ सामान आउँछ भने भरे कतिखेर आउँछ थाहा छैन।